जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
हाम्रो बीचमा चर्चित पत्रकार दिवाकर शाह हुनुहुन्छ। दिवाकरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
तपाईँको पत्रकारिताको यात्रामा तपाईँले सबभन्दा भोगेको पीडा कहिले हो? पीडा क्या दुःख?
पत्रकारिता यस्तो पेसा हो जहाँ चाहिँ पीडा बाहेकको छैन छैन, जहाँ हामी जुन ठाउँमा जसरी हामी फिल्डमा रिपोर्टिङ गर्छौँ। यो सबै गर्नुभन्दा अगाडि आज म यो स्टुडियोमा पहिलोचोटि यसरी अन्तर्वार्ता दिइरहेको छु, किनभने विभिन्न घटनाक्रमले गर्दा मैले कुनै पनि मिडियामा अन्तर्वार्ता नदिने एक किसिमको अठोट गरेको थिएँ। तर जब खबर भयो मलाई यहाँसँग मलाई अन्तर्वार्ता गर्नुपर्ने हुन्छ, त्यति बेला म ठ्याक्कै एउटा कुरा सम्झेँ, हजुरलाई याद छ कि छैन, म पहिलोचोटि काठमाडौँ आउँदा म 7-8 क्लासमा पढिरहेको थिएँ। त्यो टाइममा काठमाडौँ आइसकेपछि एउटा घटनाबाट म सुरुवात गर्न चाहन्छु आजको कार्यक्रमलाई। त्यो टाइममा काठमाडौँमा आइसकेपछि पशुपतिनाथ मन्दिर जाने कि स्वयम्भू जाने कि धरहरा हेर्न जाने कि भन्ने हुन्छ नि त इच्छा आकाङ्क्षा। त्यो टाइममा मलाई काठमाडौँ जब छिरेँ, कलङ्कीमा ओर्लेपछि पहिलो मन मस्तिष्कमा के कुरा आयो भने म ऋषि धमलालाई भेट्छु। तपाईँ कल्पना गर्नुहोस्, त्यो टाइममा मोबाइल थिएन, त्यसरी मसँग मोबाइल पनि थिएन, रिलवाला क्यामेरा बोकेर आएको थिएँ म, जुनमा अहिले जस्तो मेमोरी लाग्थेन, रिल चाहिँ वास गर्न दिनु पर्थ्यो स्टुडियोलाई। त्यो रिलवाला क्यामेरा लिएर म हजुरलाई खोज्दै कहाँ पुगेको छु भने संसद भवन पुगेको छु। संसद भवन पुगेर तपाईँ बाहिर मान्यज्यूहरू सिँढीमा भड्याङमा जुन ओर्लिने ठाउँमा तपाईँ रिपोर्टिङमा हुनुहुन्थ्यो, म तपाईँसँग भेटेँ। तपाईँलाई त्यो दिन म भनौँ न पहिलो कुनै पत्रकार यो देशको जोसँग म फोटो लिएँ त्यो तपाईँ हो। अनि म जहिले सोच्थेँ यो मान्छे कसरी रिपोर्टिङ गर्छ, म ठुलो भएपछि यसरी नै पत्रकारिता गर्छु। उहाँको लोकप्रियता, उहाँको चर्चा जताततै हुन्थ्यो, देशैभरि हुन्थ्यो। अब म जुन ठाउँबाट बिलङ गर्छु त्यो मधेस, कोर मधेस हो। मधेसको अवस्थाको बारेमा यहाँलाई मैले भन्नै परेन। त्यहाँको पत्रकारिताको जोखिम हेर्ने हो भने हरेक स्टेपमा पत्रकारिता जोखिम छ। कस्तो छ भने
किन तपाईँले जोखिम पत्रकारिता गर्नुभयो नि त मधेसमा बसेर, धेरै चुनौती पनि सामना गर्नुभयो।
जोखिम पत्रकारिता भन्दा पनि फिल्डमा पत्रकारितामा कस्तो हुन्छ भने अहिले स्टुडियोमा तपाईँ र म कुरा गरिरहेको छु, यो पनि पत्रकारिता हो, तर यसमा चाहिँ जोखिम छैन। यहाँ चाहिँ कस्तो छ भने हामी एउटा सेफ जोनमा छौँ, यहाँ कोही बाहिरबाट आउँदैन, ढोका लक छ। तर बाहिर फिल्डमा गएर रिपोर्टिङ गर्नु भनेको आफैमा एउटा चुनौती हो। त्यसको लागि एकदम हिम्मत, साहस र आफै पनि क्लिन हुनुपर्छ। कसैले अब त्यहाँ अहिले पनि हामी हेर्छौँ पत्रकारितालाई हेर्ने दृष्टिकोण कस्तो भएको छ, मिसन पत्रकारिता कि कमिसन पत्रकारिता, फिल्ड पत्रकारिता कि स्टुडियोको पत्रकारिता, दल केन्द्रित पत्रकारिता कि जनता केन्द्रित पत्रकारिता, अब यो सब छुट्याउनु पर्ने हुन्छ। अलिकति तलमाथि भयो भने हामीलाई कस्तो हुन्छ भने ए यो पनि झोल्यो कि। अब पत्रकारितामा एउटा मैले पछिल्लो अवस्थामा मैले अब सोच्नुपर्ने बाध्यता कस्तो आइसकेको छ भने म यदि कुनै दिन हालमै मैले नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको अन्तर्वार्ता लिएँ, त्यो अन्तर्वार्ता लिन मलाई ठ्याक्कै 3 महिना कुर्नु पर्यो। जेनजीको प्रदर्शनपछि, जेनजी आन्दोलनपछि म उहाँलाई फलोअप गरिरहेको थिएँ र निरन्तर उहाँलाई टचमा संवाद गरिरहेको थिएँ उहाँको टिमसँग। उहाँले आज हुन्छ, भोलि हुन्छ, 10 दिनपछि हुन्छ, 15 दिनपछि हुन्छ, हुँदा हुँदै अस्ति भर्खरै उहाँको इन्टरभ्यू लिएँ। त्यो
त्यो अन्तर्वार्ता निकै चर्चामा रह्यो होइन। राजनीतिक रूपमा केपी शर्मा ओलीसँग तपाईँको आफ्नो किसिमको सम्बन्ध छ, एकजना पत्रकार र नेताको बिचको सम्बन्धको कुरा गरेको 3 महिना लाग्यो केपी शर्मा ओलीको इन्टरभ्यू लिन, 3 महिना लाग्यो।
होइन, तर 3 महिना लाग्यो नि त, 3 महिना लाग्यो एउटा पत्रकारलाई, 3 महिना लाग्यो। अब त्यो 3 महिनापछि इन्टरभ्यू लिँदा केही मान्छेहरूले प्रतिक्रिया कस्तो दियो भने ए यो पत्रकारलाई राम्रै ठानेको थियौँ, यो त एमालेको झोले हो भन्ने किसिमको टिका टिप्पणी पनि भयो। अब त्यही ठाउँमा कङ्ग्रेसको कुनै नेताको लियौँ भने ओहो अस्तिसम्म यो एमालेको झोले थियो, अब त यो कङ्ग्रेसको झोले भयो। अब कुनै नेताको इन्टरभ्यू लिँदा त्यसको त्यो दलको ट्याग लाग्छ कि भन्ने छ। अब यही क्रममा म यहाँलाई जानकारी गराउँ, ऋषि धमलाज्यू आफैमा एउटा ब्रान्ड हुनुहुन्छ, उहाँलाई नचिन्ने कोही छैन। तपाईँ अन्तर्वार्ता लिनलाई कतिपय ठाउँमा समय लिँदाखेरि कति समय लाग्छ तपाईँ आफै भन्नुहोस् एउटा इन्टरभ्यूको लागि।
र त्यति मेहनत गरेर हामी जनताको प्रश्न सोध्छौँ र त्यसपछि जब त्यस्तो किसिमको प्रश्न हामीमाथि नै उठ्छ भने हामी कसको लागि पत्रकारिता गरिरहेका छौँ भन्ने प्रश्न आफैसँग गर्नुपर्ने बाध्यता हुन्छ। रवि लामिछानेज्यू कारागारमा हुनुहुन्थ्यो। म कारागारमा उहाँलाई उहाँको जुन टिम छ, म नाम लिँदिनँ, उहाँको टिमलाई फोन गरेँ, म उहाँलाई भेट्न चाहन्छु। उहाँ छुटिसक्नुभयो। छुटिसकेपछि मैले फेरि उहाँको टिमलाई फोन गरेँ, म भेट्न चाहन्छु। अब छेउमै क्रस भइहाल्नुहुन्छ, उहाँ छेउमै बस्नुहुन्छ। कैयौँ घटनाहरू यस्तो हुन्छ जसमा रवि दाईसँग हामी छेउमै हुन्छौँ, चिया खान्छौँ, तर इन्टरभ्यू हुन सक्दैन। अन्य कुराकानी हुन्छ तर इन्टरभ्यू हुँदैन। काठमाडौँ मेयर बालेन शाहज्यूसँग अन्य कुरा हुन्छ, इन्टरभ्यू हुन सक्दैन।
किन अन्तर्वार्ता दिन चाहनुहुन्न रवि लामिछाने, बालेन शाहहरू, कारण के हो?
अब उहाँको आफ्नो समयको व्यस्तता होला अथवा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले उहाँहरूलाई एउटा वैकल्पिक शक्तिको रूपमा जनताको बिचमा नयाँ अनुहारहरू, अब युवा पुस्ताहरू, पुस्तान्तरणको कुराहरू, अब वैकल्पिक शक्ति हुनुभएको छ। कुलमान रविहरूको जुन मिटिङमाथि मिटिङ हरेक ठाउँमा, अब यो कहीँ कतै हामी अहिले नै सुनिरहेछौँ कुलमानजी टुट्दै हुनुहुन्छ अथवा बालेनजीको फेरि टिममा आफै किसिमको मतभेद छ, रविजीको टिममा आफ्नै किसिमको मतभेद छ। यो सबै भइरहँदा पनि उहाँहरू तिनैजना एउटै छातामुनि आउनुभएको छ। यो नै एउटा जनताको लागि एउटा ठुलो उत्साह थपिएको छ यो निर्वाचनले गर्दा। यदि फागुन 21 मै निर्वाचन भयो भने जनतामा उत्साह छ, ल वैकल्पिक शक्तिहरू आए, पुराना दलहरू अब विस्थापित गर्ने अथवा नयाँ दलहरूलाई चान्स दिने कि भन्ने किसिमको जनतामा अन्यलता छ। तर इन्टरभ्यूको कुरा गरिरहँदा निकै च्यालेन्जिङ के हुन्छ भने आज यो तपाईँको लोकप्रिय कार्यक्रम पनि हो, जनता जान्न चाहन्छ। यो कार्यक्रम मार्फत म भन्न चाहन्छु, इन्टरभ्यू त्यति सहज हुँदैन जति सहज हामी देख्छौँ। मानौँ कसैले मोबाइलमा हेऱ्यो, टिभीमा हेऱ्यो, विभिन्न माध्यमबाट हेर्छौँ। आजको मितिमा एउटा इन्टरभ्यू लिनलाई हामी सञ्चारकर्मीलाई महिनौ लाग्छ। तर त्यो इन्टरभ्यू जब प्रसारण हुन्छ त्यसपछि पब्लिकले के गर्दो रहेछ भने 2 मिनटमा जज गरिदिने कि ए यो फलानु पत्रकार यस्तो, फलानु यस्तो। जोखिमको कुरा गर्नुभयो यहाँले, पत्रकारितामा जोखिम बाहेक मैले केही पाइनँ। मलाई जहाँसम्म लाग्छ जीवन र मृत्युको बिचबाट हामीले पत्रकारिता गरेका छौँ। तराईको विभिन्न बोर्डरमा गएर
अब तपाईँले पत्रकारिता गर्दाखेरि जस्तो धम्की पनि आउँछ होइन, तपाईँलाई अपहरण गर्ने कुरा आउँछ, तपाईँलाई सिद्ध्याइदिन्छु भनेर धेरैले पनि भन्छन्।
आउँछ।
त्यस्तो किसिमको फोन तपाईँ प्रत्येक दिन छ नि रिसिभ गरिरहनुहुन्छ?
पहिला कस्तो हुन्थ्यो भने सुरुमा पत्रकारिताको जर्नी जति बेला सुरु गरिरहेको थिएँ त्यति बेला मानव कसैले धम्की दियो भने फेसबुकमा लेख्थेँ, ल यो नम्बरबाट धम्की आयो, अथवा समाचारै बस्थ्यो, यो माध्यमबाट यो समाचारको कारण धम्की आयो। अब पहिला त अलिक कम आउँथ्यो, अहिले अलिक बढी आउँछ। बढी आउन भन्नाले दिनमा एउटा दुइटा, इभन म यहाँको इन्टरभ्यू मार्फत जानकारी गरौँ, कारागारबाट कैदीले फोन गरेर धम्की दिन्छ, जुन दिन हामी निस्किन्छौँ त्यो दिन तपाईँको अन्तिम दिन हुनेछ भन्छ। अब त्यस्तो रेकर्डहरू छ मसँग। त्यसपछि प्रशासनबाटै असुरक्षित हुन्छौँ हामी। अब मानौ कुनै व्यक्तिले हामीलाई धम्की दियो, हामी कहाँ जाने? प्रहरीकोमा जाने। तर प्रहरीबाटै पनि हामी असुरक्षित हुन्छौँ, किनभने प्रहरीको पनि समाचार बजाएका छौँ। अस्ति भर्खरै तराईको एकजना एसपी साहबले कसरी पैसा उसुल गर्नुहुन्छ भन्ने समाचार हामीले सार्वजनिक गर्यो। त्यसपछि एसपी साहबको त सरुवा भयो, तत्काल उहाँलाई छानबिन समिति बन्यो, सरुवा भयो, विभिन्न घुमुवाहरूलाई तान्यो। तर त्यो छानबिन समितिले के गर्यो जनतालाई थाहा छैन, मलाई आफै थाहा छैन, मैले बजाएको समाचारमा उनीहरूले के गरे त्यो थाहा छैन। अब त्यो पुलिस मानौ अहिले पनि प्रहरीमै छन्, उनीहरूले त टार्गेट गर्छ, ए यो पत्रकारले हामीलाई हाम्रो करतुत यसरी बाहिर निकाल्यो, यसलाई कुनै न कुनै जालझेलमा फसाउला भन्ने किसिमको उहाँहरूको एउटा भनौँ न सञ्जालै हुन्छ नि त प्रहरीको। अब सबै प्रहरी त्यस्तो हुँदैनन् होइन, प्रहरीको दुःख पीडा देखाउने सञ्चारकर्मीको रूपमा पनि हामीलाई चिनिन्छ। तराईमा प्रहरीहरू कसरी फिल्डमा काम गर्छन्, के कस्ता चुनौतीहरू छ, प्रहरीहरूको तलब कस्तो छ, उनीहरूको वासस्थान, उनीहरूको किचन कस्तो छ, वासरुम बाथरुम सबै हामी देखाउँछौँ। तर कतिपय ठाउँमा कस्तो हुन्छ भने प्रहरीबाट पनि असुरक्षित हुन्छौँ हामी। त्यो टाइममा हामीलाई सुरक्षा एक ठाउँबाट मात्रै भेट्छ। हामी कहाँ सुरक्षित महसुस गर्छौँ भने जनताको बिचबाट मात्रै सुरक्षाको प्रत्याभूति हुन्छ। किनभने जहाँ जनता हुन्छ, जनताले के भनिदिन्छन् भने मानौँ कतिपय ठाउँमा हामीमाथि आक्रमण हुँदा पब्लिकले हामीलाई घेराइहाल्छ, यो जनताको पत्रकार हो, यो पब्लिकको पत्रकार हो, यो हाम्रो पत्रकार हो, यो मेरो पत्रकार हो भनेर। तराईमा मात्रै होइन, पहाडको हरेक जिल्लामा म रिपोर्टिङ गर्न जाँदाखेरि मलाई कस्तो महसुस हुन्छ भने आम सर्वसाधारण मकै पोल्नेले हाम्रो सुरक्षा गर्छ, चिया बेच्नेले हाम्रो सुरक्षा गर्छ, एउटा युवा
तर तस्करहरू त तपाईँहरूलाई सिद्ध्याउन लाग्छन्, माफियाहरू, भ्रष्टहरू हाम्रो देशमा धेरै छ, हरेक ठाउँमा भ्रष्टाचारीहरू छन्।
त्यो त अहिले पनि तयार छन्, तस्कर मात्रै होइन। त्यसमा कहीँ कतै मलाई लाग्छ हाम्रै कमी कमजोरी पनि हो, किनभने हामी पत्रकार पनि एक ढिक्का हुन सकेनौँ।
हामी पत्रकारहरू पनि कस्तो भएको छ भने कहिले कुनै राजनीतिक दलको बाट प्रभावित हुन्छौँ, कहिले कुनै दलबाट आस्था राख्छौँ, कहिले कुनै व्यक्तिबाट प्रभावित हुन्छौँ। पत्रकार भनेको मेरो विचारमा कस्तो हुनुपर्छ भने जनताको पत्रकार, निष्पक्ष पत्रकार। अब अस्ति भर्खरै 23 र 24 गते म फिल्डमा काम गरिरहेको थिएँ, फिल्डमै रिपोर्टिङ गरिरहेको थिएँ, जहाँ मैले धेरै सञ्चारकर्मीहरूले भन्नुभयो तपाईँ ज्याकेट किन लगाउनु भएको छैन, त्यो प्रेस लेखिएको ज्याकेट। मेरो गाडीमा कहीँ पनि प्रेस लेखिएको छैन। किन लेखिएको छैन भने म जहाँ जान्छु पब्लिकले चिनिहाल्छ यो फलानु पत्रकार हो, मलाई आवश्यकतै छैन, मेरो ब्लु बुक, मेरो लाइसेन्स, मेरो हरेक कुरा रिन्युअल सबै कुरा ठिक छ भने मलाई प्रेस लेख्नु परेन। तर म कसैको नाम लिन चाहदिनँ, आजको मितिमा पनि कैयौँ गाडीहरूमा ठुलो अक्षरमा प्रेस लेखिएको हुन्छ। त्यो प्रेस किन लेखिएको हुन्छ भने त यदि म पत्रकार हो भने मेरो कामले मलाई चिनाइहाल्छ म पत्रकार हो, मलाई ठुलो अक्षरले लेख्नै पर्दैन म पत्रकार हो। तर जुन मान्छेलाई त्यहाँको स्थानीयले पनि चिनेको हुँदैन त्यो मान्छेहरू ठुल्ठुलो अक्षरमा प्रेस लेख्छ। किन लेख्छन् भने कहीँ प्रहरीको चेक पोइन्टमा यदि चेक भइरहेको छ भने उहाँहरूको गाडीलाई चेक नगरियोस् भन्ने किसिमले पनि प्रेस लेखिएको छ। पत्रकारमा पनि हामी के देखेका छौँ भने म विभिन्न इन्टरभ्यूहरूमा भन्छु, हामी हाम्रो दुःखले दुखी छैनौँ कि हामी अर्काको सुखले दुखी छौँ। मैले यो कोट लगाएको छु, यो कुराले म खुसी हुनुपर्ने, तर मलाई दुःख कहाँ छ भने ऋषि धमलाज्यूले यो कोट कसरी लगाउनु भएको छ, प्रब्लम त्यहाँनिर हो कि हामी आफूसँग जे छ
होइन, अर्काको डाइसा गरेर समस्याको समाधान हुँदैन।
हाम्रो नेपाली समाजमा त्यो समस्या छ
हामीले त अरूलाई सकेसम्म सहयोग गर्ने हो, समर्थन गर्ने हो। नेपाली पत्रकारिता तटस्थ हुनुपर्छ, निष्पक्ष होइन, निष्पक्ष।
गर्ने हो।
नेपाली पत्रकारिता तटस्थ निष्पक्ष हुनुपर्छ।
एकदम
नेपाली पत्रकारिता छ नि आज पार्टीको पत्रकारिता होइन, झोले पत्रकारिता होइन, जनताको पत्रकार बन्नुपर्छ तपाईँ है।
हो, एकदम एकदम
तपाईँले आज जनताको एजेन्डा मात्रै उठान गर्ने हो क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जनताको पत्रकारहरूलाई चुनौती हुन्छ, समस्या आउँछ दिवाकरजी, तर तपाईँले आज गरेका जोखिम दुईवटा रिपोर्टिङ जसले तपाईँलाई अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा राष्ट्रिय क्षेत्रमा चिनाएको कुन कुन रिपोर्टिङ हो?
हुन्छ छ छ। मलाई जहाँसम्म लाग्छ मेरो एउटा, म इन्डिया गएको थिएँ, इन्डिया बोर्डरभित्र इन्डिया छिरेर मैले सीतामढी भन्ने एउटा ठाउँ छ, त्यहाँ मान्यता छ सीताजीको जन्म त्यहीँ भएको छ भन्ने मान्यता छ। त्यहाँ पुगिसकेपछि त्यहाँ कस्तो भएको छ भने प्राय त्यहाँको जुन आफूलाई इन्डियन भन्नेहरू उहाँहरूले भन्नुहुन्छ मेरो पुर्खा चाहिँ नेपाली थियो र आजको मितिमा पनि त्यहाँ पुरानो मन्दिरहरूमा जानुभयो भने विक्रम सम्वत लेखिएको छ त्यो अक्षरमा। र त्यहाँ मैले रिपोर्टिङ के गरेको थिएँ भने यो भूभाग इन्डियाको हो कि नेपालको हो भनेर सोधेको थिएँ। र त्यहाँको इन्डियनले, बिलिभ मी, त्यहाँको इन्डियनले के भनेको थियो भने हामी पुर्खौली नेपाली हौँ, तर संरचनाले बोर्डरले हामीलाई इन्डियन बनायो। र त्यहाँ धेरै नेपाली भनौँ न नेतादेखि लिएर विभिन्न तबकाका मान्छेहरू जानुहुन्छ मन्दिर दर्शन गर्नलाई। त्यो तपाईँको मठियानी बोर्डर छ एउटा, त्यो जलेश्वर नजिक, त्यहाँबाट जाने गर्दछ। त्यहाँ गएर रिपोर्टिङ गरेर फर्किने टाइममा हामीले 10 गजामा रिपोर्टिङ गरेका थियौँ, जहाँ चाहिँ नेपालको भूभागमा इन्डियन एसएसबीहरूले पोस्ट बनाएको छ, नेपालको भूभागमा इन्डियन पोस्ट। अनि त्यो रिपोर्टिङ गर्दाखेरि कस्तो भयो भने नेपाली सुरक्षाकर्मीहरूले नै हामीलाई सुरक्षा दिएन, हाम्रो सपोर्टमा भएन। बोर्डरको पुलिस एपिएफ उहाँहरूले उल्टै उनीहरूको वकालत गरे जस्तो कुराहरू गर्नुभएको थियो। त्यो दिन चाहिँ मलाई के फिल भएको थियो भने यदि इन्डियन एसएसबीले हामीलाई पक्राउ गर्यो र हाम्रो सबै रिपोर्टिङ क्यामेरामा चेक गर्यो भने हामी फर्केर नेपाल फर्किँदैनौँ, नेपाल इन्डियामै हामीलाई गायब पारिदिन्छ भन्ने किसिमको त्यो दिन चाहिँ भएको थियो। अनि मैले के गरेँ भने म मेरो गाडी छोडेर एकजना इन्डियन मान्छेको इन्डियन नम्बर प्लेटको बाइकमा बसेँ, बिचमा दुईजना मान्छे थियो, म बिचमा बसेँ। अनि खेतको तस्करहरू जताबाट निस्किन्छन् त्यो भाइहरू चाहिँ तस्करै थियो सायद, त्यो बाटोबाट हामी निस्क्यो, तस्करीको जुन गर्ने बाटो हुन्छ त्यहाँबाट। त्यो टाइममा कस्तो भयो भने इन्डियन एसएसबीहरूले बन्दुकै तानेको थियो कि हामीतिर गोली चलाउने। अब यदि गोली चलेको भए हुनसक्छ ए यो पत्रकारहरू यो तस्कर हो कि तस्करी गर्नेहरूसँग गइरहेको थियो, गोली चल्यो र हत्या भयो अथवा मारियो भन्ने किसिमको हुन्थ्यो। अनि म नेपालमा फेरि कसरी प्रस्तुत हुन्थेँ अथवा मेरो बारेमा कसरी जानकारी हुन्थ्यो कि दिवाकर त्यो समयमा त्यति राति बोर्डरमा के गर्न गएको थियो भन्ने चिन्ता चाहिँ त्यहाँ थियो एउटा त्यो। अर्को चाहिँ हालमै एउटा जलेश्वरमा बालेन शाहजीको जन्मस्थल पनि हो मोहतरी, उहाँकै क्षेत्र पनि पर्छ। त्यहाँ चाहिँ राति 12-1 बजेतिर हामीलाई सूचना आयो, असाढ मसान्तको अन्तिम दिन, त्यहाँ चाहिँ ठुलो पैसाको चलखेल हुँदैछ। दिवाकर दाइ हामीले धेरै पत्रकारलाई भन्यौँ, पत्रकारहरू पनि मिल्या छन् त्यहाँ, तपाईँ आइदिनु पर्यो भनेर खबर आयो। खबर आएपछि हामी त्यहाँ पुग्यौँ। पुगेपछि त्यहाँ हामीसँग दुईवटा अप्सन थियो खुलस्त रूपमा भन्नुपर्दा। केही मान्छेहरूले मलाई चिने, राति चिनेपछि अफर आयो, दिवाकरजी तपाईँहरूको पत्रकारिता हामीलाई थाहा छ, कति जोखिम छ, कति चुनौती छ, तपाईँहरूकै सहयोगी हौ हामी, यसो गर्नु न 5-7 लाख रुपियाँ तपाईँलाई सहयोग गर्छौँ, यहाँ नआउनुहोस्, यहाँबाट गइदिनुहोस् भनेर भन्यो।
पहिलो तपाईँलाई प्रस्ताव आयो 5-6 लाखको,
5-7 लाखको त्यहाँ यदि इमान बेचेको भए त्यहाँ 5-7 लाख मात्रै होइन, ठुलै पनि चल्के आउँथ्यो।
ठुलै अफर आउँथ्यो, करोडको अफर दिन्छन् मान्छेहरूले, गर्छन् रिपोर्टिङमा जाँदाखेरि।
यदि सम्भव छ, मधेसमा सम्भव छ, मधेसमा सम्भव छ।
सम्भव छ, मधेसमा सम्भव छ, किनभने तपाईँलाई आयो नि त होइन, 7-8 लाख त आयो,
किनभने त्यहाँ होइन, किन 7-8 लाखको मात्रै होइन, लाखौँको आउँछ, करोडौँको अफर आउँछ, आउँछ आउँछ।
करोडको अफर आउँछ, त्यो समाचार रोक्देऊ,
समाचार रोके बापत तपाईँलाई के सहयोग गर्नुपर्छ हो, सम्झौता गर्नु पर्यो।
रोके बापत सम्झौता गर्नु पर्यो,
अनि त्यहाँ कस्तो थियो भने म त्यहाँ गएँ, त्यहाँ गएपछि त्यहाँ मैले नाम लिँदा हुन्छ कि हुँदैन, केही मन्त्रीज्यूका आफन्तीहरू, प्रदेश सरकारको मन्त्रीको आफन्तीहरू त्यहाँ काम गराइरहेका थिए राति 12 बजे अफिसमा। म त अनुहारले कतिलाई चिनिनँ, पछि मैले चिनेँ उहाँहरूलाई। अनि एकजना त्यहीँको स्थानीयले मलाई भने उहाँ चाहिँ फलानु मन्त्रीको स्वकीय सचिव, उहाँ चाहिँ फलानु मन्त्रीको भाइ, उहाँ फलानु मन्त्री, सबै मन्त्रीकै आफन्तीहरू राति 12 बजे काम गरिरहेको अवस्था थियो। त्यहाँ हामीले बकाइदा जलेश्वरको त्यहाँको महोत्तरीको एसपी साहबलाई जानकारी गराएर पुलिस बोकेर गएका छौँ रिपोर्टिङ गर्न, प्रहरीलाई बोकेर गएका छौँ। प्रहरीले त्यहाँ हामीलाई के भन्यो भने तपाईँको सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ, क्यामेरामै भन्नुभयो। तर जब त्यहाँ हामीमाथि आक्रमण सुरु भयो, त्यहाँ हो हल्ला रक्सी खाएको मान्छेहरू, त्यहाँका ठेकेदारहरू हामीमाथि आक्रमण सुरु गरे। त्यो टाइममा कस्तो भयो भने प्रहरी नै गायब भयो त्यहाँबाट, जसको बलमा हामी गएका थियौँ। ल प्रहरी छ मेरो पछाडि भन्ने सुरक्षाको प्रत्याभूति उहाँले गराउनु भएको थियो। त्यो ठाउँमा गइसकेपछि त्यहाँ प्रहरी थिएन। अनि कस्तो फिल भयो भने सम्भवतः हाम्रो क्यामेरा पनि खोसिसकेको थियो, मेरो मोबाइलबाट मैले लाइभ गरेको थिएँ। त्यो दिन लाइभ मात्रै नभएको भए सायद त्यो मेरो जीवनको अन्तिम दिन हुने थियो। र म लाइभमा एउटा कुरा भनेको थिएँ, त्यो रडहरू जुन हातमा राखेको थियो, हतियार जस्तो रडहरू, घरेलु हतियारहरू, त्यो म अँध्यारोबाट देखिरहेको थिएँ। अब लाइभमा त त्यति लाइट पुग्दैन मोबाइलबाट। अनि मैले त्यहाँ तराईमा कस्तो हुन्छ भने दाइ दाइ भनेर साइडमा लान खोज्छ कि दाइ यता आउनुहोस् न, दाइ यता आउनुहोस् न। त्यो भनेको यदि तपाईँ साइडमा जानुभयो भने, अँध्यारोमा जानुभयो भने त्यो
त्यो लेनदेनको कुरा हुन्छ, पैसाको बिटा बिटा दिन्छन्,
बिट्टाभन्दा पनि गायब पारिदिन्छन् तपाईँलाई, गायब पारिदिन्छ।
गायबै पारिदिन्छन्।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने बोर्डर त्यहाँबाट 3 किलोमिटर कि 2-3 किलोमिटर नजिकै छ बोर्डर। त्यहाँ मानौँ केही भयो, एक सेकेन्डलाई केही भयो भने मान्छे इन्डिया गइदियो, अब तपाईँ कसलाई खोज्ने? क्षणिक हुन्थ्यो, पत्रकार दिवाकर शाहलाई ल्याइदियो, हत्या भइसकेपछि हुन सक्थ्यो। त्यहाँ कस्तो हुन्छ भने त्यो दिन मैले लाइभमा एउटा शब्द भनेको थिएँ, मलाई घर परिवार सबै कुराको याद आयो, म पत्रकारितामा किन आएँ, पत्रकारितामा आउनुको उद्देश्य के थियो, त्यो सबै सम्झिँदा मैले एउटा शब्द भनेको थिएँ, यदि म यहाँबाट फर्किनँ, मेरो लास फर्कियो भने म मेरो आमा बुवालाई के सन्देश दिएको थिएँ भने छाती फुलाएर सडकमा हिँड्नु होला, तपाईँको छोराले कुनै गलत काम गरेको छैन, त्यो हामीलाई थाहा छ। हामीलाई हजुरलाई म जानकारी गरौँ, हामीलाई चुनौती के हुन्छ भने हामीलाई कसैले किन्न सक्छ भन्ने त्यो चुनौती होइन, कसैले बदनाम गरिदेला, कुनै मुद्दामा फसाइदेला, अथवा यहाँ बसिरहेछौँ तपाईँ र म इन्टरभ्यू गरिरहेछौँ र यहाँबाट निस्केपछि तपाईँले भनिदिनुहुन्छ दिवाकरजीले मेरो स्टुडियोमा आएर म माथि आक्रमण गर्नुभयो भन्ने किसिमको हुन्छ। र यहाँ त क्यामेराहरू लागेको छ, यस भड्याङमा गएर जहाँ क्यामेरा छैन त्यहाँनिर गएर दिवाकरजीले म माथि आक्रमण गर्नुभयो। त्यहाँ समस्या के छ भने फसाइदिने डर मात्रै छ, हामीबाट केही गलत हुन्छ भन्ने छैन, गलत गर्ने मान्छेहरू बसिरहन्छन्।
अब मधेसमा त रिपोर्टिङ तपाईँले गरिरहँदाखेरि अब धेरै समस्या छ मधेसमा होइन?
धेरै हरेक स्टेपमा समस्या छ,
मधेसमा सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारै हो, कुशासन हो, त्यहाँ विभेद छ, अन्याय छ, अत्याचार छ होइन?
भ्रष्टाचार हो, धेरै छ, छ छ छ
मधेस आज विकास र समृद्धिमा अगाडि बढ्नुपर्ने, तर बढ्न सकेका छैन।
एकदम एकदम।
अधिकारको लागि पनि मधेसमा धेरै आन्दोलनहरू भए। आज कुनै पनि नेपालीले कहिल्यै बिर्सन सक्दैन गौर हत्याकाण्ड। तर पनि मधेस आज किन कमजोर छ क्या, कारण के त? किन व्यथिति छ, किन विकृति छ, किन शोषण अन्याय अत्याचार छ?
मैले आफ्नो रिपोर्टिङ मार्फत मैले के हेरेँ भने त्यहाँ एउटा मानसिकता निर्माण गरिएको छ। कस्तो मानसिकता छ भने मधेसमा अब मानौ मेरो हजुरबुवा त्यहाँ चुनाव जितेको छ भने उसको छोरा फेरि त्यहाँबाट निर्वाचित हुनुपर्छ, त्यसपछि त्यसको नाति निर्वाचित हुनुपर्छ। एक परिवारवाद छ अहिले पनि त्यहाँ। र मधेसमा जनता दुई प्रकारको छन्, एउटा चाहिँ सोझो छन्, अर्को चाहिँ मूर्ख भन्छु म, दुई प्रकारको छ। मधेसको जनतालाई सोझो र मूर्ख भनिरहँदा त्यहाँ के गर्छन् भने हामी मधेसी जनता चाहिँ पत्याइहाल्छौँ कि कसैको कुरा, त्यहाँ चाहिँ हामी मूर्ख छौँ त्यो कुरामा।
नेता आउँछ, नेताले भाषण दिन्छ चुनावको बेलामा, तपाईँको किसानको समस्या हल गर्छौँ, खादको समस्या हल गर्छौँ, सिँचाइको समस्या हल गर्छौँ, सडक बनाउँछौँ, शिक्षा, स्वास्थ्य, रोजगार सबै भाषण दिन्छन्। हामी नेताको कुरामाथि पत्याइहाल्छौँ। र अर्को कुरा चुनावको बेलामा त्यहाँ के हुन्छ भने जनतामा पनि मैले के देखेको छु भने बडो चुनाव पहाड जस्तो सजिलो छैन। यहाँ चाहिँ त काठमाडौँमा 7-8 हजार
तर मधेसमा पैसाको कारणले त धेरै मान्छेले चुनाव जित्न सक्छ नि त, जोसँग पैसा छ उसले चुनाव जितेर आउँछ।
त्यो अवस्था थियो, तर अहिले चाहिँ त्यो धेरै हदसम्म त्यो चिरिसकेको अवस्था छ। मात्रै पैसा भएर मधेसमा चुनाव जित्छु भन्ने यदि कन्सेप्ट छ भने मधेस अहिले जागरुक भइसकेको छ। मधेसी जनतामा त्यति चाहिँ ज्ञान आइसकेको छ कि अब पैसा लिन्छ, तपाईँ जानुहोस् पैसा दिन, पैसा लिएर राख्छन्, तर भोट फेरि कसलाई दिनु छ, कसले चाहिँ परिवर्तन गर्न सक्छ भन्ने चेतना चाहिँ अहिले आइसकेको छ।
त्यो चेतना आयो मधेसी जनताहरूमा आयो, राजनीतिक चेतना जाग्यो मधेसमा।
अहिले पछिल्लो एकदमै एकदमै अहिले पछिल्लो अवस्थामा हामीले जुन देखिरहेका छौँ युवाहरू एकदमै फ्रन्ट लाइनमा छन्। पुराना नेताहरू आफैमा अब एउटा आफ्नै अस्तित्व कसरी जोगाउने भन्ने चुनौतीको सामना गर्दैछन्, जुन पुरानो नेताहरूको कुरा गर्ने हुन्। अब धेरै त भन्दिनँ म, कसै कुनै नेताप्रति टिका टिप्पणी गर्न चाहदिनँ, तर नेताहरूले अब आफ्नो सेफ ल्यान्डिङ खोज्दैछ, म कहाँबाट चुनाव लडौँ।
जस्तो अब नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको प्रभाव छ मधेसमा कि मधेसी दलको बढी प्रभाव छ? ठ्याक्कै भन्नुपर्दा लोसपा, जसपा अथवा जनमत पार्टी।
प्रभाव अब कस्तो छ भने अब मधेसमा अहिले एक नम्बर पार्टी एमाले भएको छ। अब कसको प्रभाव भन्ने त? मधेसमा नेकपा एमालेको सबभन्दा बढी विरोध हुन्छ, तर चुनावको परिणाम आयो भने त्यही एमाले एक नम्बरमा आउँछ, त्यही कङ्ग्रेस दुई नम्बरमा आउँछ। अब मधेसवादीको कुरा गर्ने हो भने मधेसवादीहरू अहिले टुक्रा टुक्रामा फुटेका छन्। उपेन्द्र यादवजी आफ्नै पार्टी, अहिले भर्खरै उहाँहरूले महन्त ठाकुरजीसँग सम्झौता गर्नु भएको छ। राजेन्द्र महतोजीको आफ्नै अस्तित्वको लडाइँ छ। राजेन्द्र महतोजी अब आफ्नै ठाउँबाट चुनाव जित्ने कि नजित्ने भन्ने अन्यलता छ। अस्ति भर्खरै उहाँ जनकपुरबाट निर्वाचित हुनुभएको थियो, अहिले उहाँले कुन अभियान चलाउनु भएको छ। कुनै समय मधेसमा राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुर, महेन्द्र यादव यिनीहरूलाई एउटा मधेसको मसिहाको रूपमा चिनिन्थ्यो। तर अहिले कस्तो भएको छ भने यी दलहरूबाट कहीँ कतै मधेसमा चाहिँ एक किसिमको फ्रस्ट्रेसन छ, निराशा छ। यी दलहरू फेरि जितेर आयो भने के गर्ला? तर
त्यसो वैकल्पिक शक्तिहरू आउन सक्छ मधेसमा आजको दिनमा?
वैकल्पिक शक्तिको कुरा गरिरहँदा
को हुनसक्छ? जस्तो प्रभु शाहको आम जनता पार्टी कि जनादेश पार्टी कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टी कि अथवा जनमत पार्टी कि?
यस्तो छ, काठमाडौँको लहरले मधेसलाई चाहिँ प्रभाव पार्छ भन्ने कन्सेप्ट छ भने त्यो गलत हो। काठमाडौँमा जसरी मैले आफ्नो रिपोर्टिङमा भनेको छु, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने भन्दा राम्रो क्यान्डिडेटहरू मधेसमा छन्, तर भोट दिने जनता कहाँबाट ल्याउने? काठमाडौँको जनतामा जागरुकता छ, कसलाई भोट दिने? बालेन शाहलाई, एउटा भनौँ न मधेसको छोरालाई अहिले काठमाडौँको मेयर बनाइदिए। अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने रासोपाले प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गरिसके, तर मधेसमा अहिले पनि जुन किसिमको जागरुकता अहिले पहाडतिर हामी देखिरहेका छौँ त्यसको कहीँ कतै कमी देखिरहेका छौँ। मधेसमा युवाहरू आँट गर्छन्, ल दाइ हामी उम्मेदवारी दिन्छौँ, दाइ हामी उपेन्द्र यादवसँग चुनाव लड्न चाहन्छौँ, सीके राउतसँग चुनाव लड्छौँ, महन्त ठाकुरसँग चुनाव लड्न तयार छौँ। तर फेरि त्यहाँ कस्तो हुन्छ भने जातीय समीकरणहरू जोड्दो रहेछ। कसको जात यो क्षेत्रमा मानौँ, मलाई पनि धेरै फोनहरू आउँछ, दिवाकरजी
अब तपाईँको पनि चर्चा छ नि त मधेसमा होइन, बालेन शाहको पनि चर्चा छ। अब दिवाकरजी तपाईँको पनि अब धनुषा 3बाट चुनाव लड्ने उम्मेदवारी दिने हल्ला छ क्या,
ओ अब धनुषा 3 नै किन किन अब त्यो म अहिले पत्रकारितामै आफूलाई कम्फर्ट जोनमा राखेको छु।
किन तपाईँले रोज्नुपर्ने कारण र आधार क्या?
आज पत्रकारिता गरिरहँदा म जुन ठाउँमा छु, भोलि राजनीतिकमा आउँदा म त्यो ठाउँमा आउन सक्छु कि सक्दिनँ भन्ने प्रश्न म आफैसँग गरिरहेको छु। र यो कुरा मधेसमा किन जनकपुर 3 नै रोजियो अथवा जनकपुर 3मै व्यापक चर्चा किन भयो, अथवा मोहतरी 3मा पनि चर्चा हुन्छ, सप्तरीमा पनि चर्चा हुन्छ, त्यो कस्तो हो भने
तपाईँको जन्मस्थान त सप्तरी हो, तपाईँको बुवा पनि राजनीतिज्ञ हो,
सप्तरी हो, त्यहाँबाट सीके राउतजी हो, सीके राउतजी तपाईँको त्यहाँबाट निर्वाचित पछिल्लो अवस्थामा निर्वाचित हुनुहुन्थ्यो, उपेन्द्र यादवजी चुनाव हार्नुभयो है, त्यही क्षेत्र मेरो क्षेत्र हो।
तर तपाईँ किन क्या धनुषा 3 नै तपाईँले किन रोजेको, कारण के त ठ्याक्कै भन्नुहोस् न, कोट अनकोट।
होइन, मैले रोजेको होइन, अहिलेसम्म मैले रोजेकै छैन। मेरो कस्तो भयो भने म पोलिटिक्समा आउँदिनँ, म पत्रकारितामै कम्फर्ट जोनमा छु र अहिले देशलाई दिवाकर पोलिटिसियनको रूपमा हेर्न चाहन्छ कि पत्रकारको रूपमा हेर्न चाहन्छ भन्ने अन्यलता छ होइन। म आफूलाई पत्रकारितामै राख्ने त्यो प्रयासमा छु अहिलेसम्म। सम्भव छ, सम्भव छ।
राजनीतिमा आउन सक्छ पत्रकारहरू,
राजनीतिमा आउनु ठुलो कुरा होइन, आउनुपर्छ। मलाई कस्तो लाग्छ भने पत्रकारितामा मैले एक प्रकारको चुनौतीहरूको सामना गरेँ होइन, भने राजनीतिक पनि मेरो लागि एउटा चुनौती नै हो। जसरी आज पत्रकारितामा यहाँसम्म आइरहँदा तपाईँले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो मेरो लागि अवसर हो नि त। कैयौँ चुनौतीहरू पार गरेर आज यो स्टेजमा पुगेँ कि आज तपाईँलाई पत्रकारिताको एउटा आइडलको रूपमा चिनिन्छ र तपाईँ मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने मेरो लागि यो ठुलो उपलब्धि हो। मैले यो भनौँ न जीवनमा नबिर्सिने, म हतपत्तै यसरी अन्तर्वार्तै दिँदिनँ, धेरै फोनहरू आउँछ, म कसैलाई पनि इन्टरभ्यू दिने पक्षमा हुँदिनँ। किनभने म के मान्यता राख्छु भने म इन्टरभ्यू लिने मान्छे हो, म प्रश्न गर्ने मान्छे हो, जवाफ दिने ठाउँमा म जान चाहन्न। तर यो सब
तर प्रश्न गर्ने मान्छे पनि अब चाहिँ नीति निर्माताको रूपमा आइसक्यो नि त।
म पत्रकारितामा कम्फर्ट जोनमा छु भनिरहँदा व्यापक रूपमा मधेसमा जुन भ्रष्टाचारको कुरा छ, मधेसका नेताहरूकोबाट जुन फ्रस्ट्रेसन छ त्यहाँका जनतामा, मधेसलाई हेर्ने दृष्टिकोण जुन छ, अहिले पनि हामी मानौँ न म कोट लगाएको छु, तर कैयौँ घटना यस्तो हुन्छ जहाँ भिडभाडमा राम्रै बुद्धिजीवी, पत्रकारलाई बुद्धिजीवी भन्छु, पत्रकार साथीहरूले पनि मलाई काननिर आएर जिस्काइदिन्छन्। के भनिदिन्छन् भने के हो धोती साहब, अनि पछि भन्छन् होइन जिस्केको भन्नुहुन्छ। म उसको इन्टेन्सन बुझिरहन्छु कि त्यो हामीलाई धोती किन भनियो। मानव अस्ति बिमले निधिजीको त्यो नेपाली कङ्ग्रेस पार्टी कार्यालय अगाडिको जुन घटना देख्यौँ, त्यसपछि हेर्ने दृष्टिकोणहरू पहिलाभन्दा धेरै फरक भएको छ। म यो भन्दिनँ कि अहिले पनि त्यो फिलिङ छ। आज मधेसको छोरा देशको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा घोषणा भयो बालेन शाह, होइन?
बालेन शाहले मधेसको लागि राम्रो काम गर्नुभएको छ। म महोत्तरीमा जन्मिएको मान्छे, तर म मधेसमा जानु भएन, मधेसको लागि बोल्नु भएन, मधेसको कुरा गर्नु भएन भन्छ नि मान्छे। तपाईँलाई के लाग्छ?
बालेन शाह वंशजको आधारमा मधेसको हुनुहुन्छ, वंशज उहाँको वंश चाहिँ मधेसबाट हुनुहुन्छ। म दुई तिनवटा कुरा स्मरण गर्छु, गर्नुपर्ने थियो, जुन प्रकारले गर्नुपर्ने थियो त्यो उहाँ गर्नु भएन। उहाँको टिमले त्यो सल्लाह दिएको होला कि उहाँ, म त मेरो चाहना के हो भने बालेन शाह जस्तो मान्छे मधेसबाट चुनाव लड्नु पर्थ्यो कि आफ्नो जुन सम्भावना छ, किन छैन?
सम्भावना छ? तपाईँले भेटेर भन्नुभएको छ बालेनजीलाई
उहाँ यदि बालेन शाहज्यूलाई यदि मधेसको कुनै पनि क्षेत्रमा, मधेसमा 32वटा सिट छ, यदि बालेन शाहजी मधेसबाट चुनाव लड्नुहुन्छ भने त्यसको प्रभाव 32वटै सिटमा पर्छ, विराटनगरसम्म पर्छ। र एउटा मेसेज, अब त्यो उहाँको टिमहरूले के सल्लाह दिइरहेको छ, मैले त सल्लाह दिएको छु उहाँलाई, मैले भनेको छु महोत्तरीबाट तपाईँ आउनुहोस्।
म तयार हुनुहुन्छ त? महोत्तरी 2 मा चुनाव लड्ने हल्ला छ, त्यो वास्तविकता हो कि? सल्लाह दिनुभएको छ महोत्तरी 2 मा बालेन शाह
अब महन्त ठाकुरज्यू राष्ट्रिय सभामा जाँदै हुनुहुन्छ, यत्तिकै पनि त्यो क्षेत्र खाली भयो। बालेन शाहजीको वंशै त्यहीँ, अहिले पनि उहाँको पुर्खौली सम्पत्तिहरू त्यहीँ छ। मधेसको छोरा भनेर रासोपाका नेताहरूले विभिन्न ठाउँहरूमा भनिसके भाषणहरूमा, मधेसको छोरा बालेन शाहलाई हामी प्रधानमन्त्री उम्मेदवार बनाउँदैछौँ। यो कन्डिसनमा मेरो त चाहना के छ भने बालेन शाहजी केपी ओलीसँग चुनाव लड्नु पर्थ्यो, रविजी चितवनबाट होइन कि शेरबहादुर देउवाज्यूसँग चुनाव लड्नु पर्थ्यो, कुलमानजी प्रचण्डज्यूसँग चुनाव लड्नु पर्थ्यो। जुन तपाईँहरू नारा दिँदै हुनुहुन्छ, अहिलेका नयाँ शक्तिहरूले जुन नारा दिइरहेका छ पुराना राजनीतिक दललाई
पुरानो नेतालाई हटाऊ हराऊ, राजनीतिबाट विस्थापित गर,
पुरा हटाउने भन्ने विस्थापित गर्ने कुरा छ नि, विस्थापित गर्नु छ भने उहाँहरू एकचोटि गएर त्यही उम्मेदवारहरूसँग चुनाव लड्दा क्या रमाइलो हुन्थ्यो नि त, कोही एकजना त्यही त उहाँहरू सेफ जोन खोज्दै हुनुहुन्छ।
तर तयार भएन कोही पनि, न रविजी न बालेनजी न हर्क साम्पाङ न कुलमान घिसिङ नै।
त्यो आँट गर्नु पर्यो कि के को लागि डराउनुहुन्छ? यदि यत्रो लोकप्रियता हुँदाहुँदै, यत्रो जनताको समर्थन हुँदाहुँदै यदि उहाँहरू यदि आफ्नो सेफ जोन खोज्नुहुन्छ भने उहाँहरूको सिट सङ्ख्या कति आउँछ? उहाँहरूले जुन भाषणमा दिँदै हुनुहुन्छ त्यही सिट सङ्ख्या आउँछ भनौँ न। अनि ल मानव सिट सङ्ख्या आयो, फेरि गठबन्धन कोसँग गर्ने? त्यही कङ्ग्रेससँग गठबन्धन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने, एमालेसँग गठबन्धन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने कि कङ्ग्रेस माओवादी कोसँग? आखिर त पुरानै परिपाटीमा गयो नि त। अहिले पछिल्लो अवस्था हेर्ने भने रासोपा सभापति रवि लामिछानेज्यूले भन्दै हुनुहुन्छ हाम्रो विपक्षमा कोही हुँदैन, 100 एक सिट पनि अरूले जित्दैन भन्नुहुन्छ।
एक सिट पनि अरूले जित्दैन, विपक्षले जित्दैन।
यो भनिरहँदा म अनुरोध गर्न चाहन्छु, अहिलेका जुन वैकल्पिक शक्तिहरू, युवाहरूमा जुन किसिमको उत्साह छ, रवि, बालेन, कुलमान, विभिन्न उत्साह छ नि, हजुरको नामबाट पनि उत्साह छ।
165 सिटै राष्ट्रिय सभाले जित्ने हो।
अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, तर व्यापक चर्चा के छ भने रौतहटबाट के अरे ऋषि धमलाजी चुनाव लड्नुहुन्छ भन्ने चर्चा छ नि। आउनु पर्यो, नयाँ अनुहारहरू आउनु पर्यो। अब पत्रकार, कलाकार, विभिन्न पेसाबाट सामाजिक अभियन्ताहरू राजनीतिकमा किन आइरहेको छ भनौँ न? किनभने राजनीतिक दलहरूले जे गर्नुपर्ने थियो त्यो गर्न सकेन। अनि अब जनतालाई के लागिरहेछन् भने यो मान्छे पत्रकारितामा यस्तो छ भने राजनीतिकमा आयो भने कस्तो होला भन्ने कल्पना गरेका छन्। अब मानौँ न अपेक्षा गरेका छन्, ल दिवाकरजी राजनीतिकमा आयो भने कस्तो होला भन्ने कल्पना गरेका छन्। अनि म गएर फेरि त्यही पुरानो दलहरूसँग हात मिलाएको फोटो आयो भने के हुन्छ? त्यही नेताहरूसँग गएर साइडमा बस्दियो भने के हुन्छ?
अनि मान्छेले के भन्छ, ओहो यो मान्छे त पत्रकारितामा ठिकै थियो, यो राजनीतिमा आएपछि यो अवसरवादी भयो। तर हजुरले यत्रो वर्ष पत्रकारिता गर्नुभएको छ, सिट सङ्ख्या त हुन्छ नि, सिटको गणित त हुन्छ नि संसदीय त्योमा। त्यति बेला चाहिँ के गर्ने? रासोपाले यदि 50 सिट 60 सिट ल्यायो र कोहीसँग गठबन्धन गर्नु पर्यो भने अनि के भन्ने त्यति बेला? जनतामा गएर के भन्ने? हाम्रो बाध्यता छ, हाम्रो त्यो जनताले 100% सिट दिएन, त्यही भएर आज हामी कङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन गर्नुपर्ने बाध्यता। हिजो पनि रवि दाईको हेर्नुहोस् न, उहाँले एमालेसँग गठजोड गर्नुभएको थियो नि त, दुईपटक गृहमन्त्री हुनुभयो र केपी ओलीज्यूले भन्नुभयो त मैले बच्चाहरूलाई चान्स दिएको हो भनेर एउटा इन्टरभ्यूमै भन्नुभएको छ। त्यो भने के हो भनौँ न, फेरि त अवस्था त्यही आउँछ नि त। म त के भन्छु भने व्यापक रूपमा हजुरले भन्नुभयो मधेसको 77 जिल्लाको युवा साथीहरूले मलाई फोन गर्नुहुन्छ, दाइ तपाईँ आउनु पर्यो,
तपाईँ धनुषा 3बाट चुनाव लड्नु पऱ्यो भने दबाब छ।
दबाब छ मलाई।
तपाईँलाई आम जनता पार्टीको अध्यक्ष प्रभु शाहले पनि त प्रस्ताव गर्नुभएको थिएन नि, मैले सुनेको
त्यहाँ कस्तो छ उहाँ होइन, यस्तो छ, उहाँबाट मात्रै होइन, हरेक यो हेर्नुहोस्, म हजुरलाई एउटा कुरा भन्छु, मात्रै ब्याच लगाउनु पर्ने भएको मानौँ न, मलाई सांसद बन्ने रहर भएको भए म समानुपातिक 1 नम्बरमा जान सक्थेँ, कुनै पनि दलले राख्थ्यो मलाई, कङ्ग्रेस एमाले माओवादी रासोपा जुनसुकै दलले, नयाँ पुरानो जुनसुकैको लागि मलाई एउटा अवसर चाहिँ के थियो भने म चुपचाप चुनावै फेस नगरिकन म सांसद बन्न सक्थेँ।
होइन, अरू दलले पनि गरेका छन्।
र त्यो ब्याच लगाएर म के गर्ने भनौँ न, एकछिनलाई म के गर्न सक्छु? एकजना ल दिवाकर सांसद भयो, त्यहाँ गएर म टेबल पिट्नेमा परिनँ, मेरो नेचर त्यो होइन, मेरो त अलिक विद्रोही स्वभावको मेरो नेचर हो, जहाँ म औँला देखाउँछु, म गलत भयो भने म कन्ट्रोल गर्न सक्दिनँ। अनि यो अवस्थामा म आफूलाई एउटा होल्डमा राखेको छु। किन होल्ड?
त्यसो भए तपाईँ चुनावै लड्ने हो, उम्मेदवारी दिने हो धनुषा 3बाटै
अहिले भन, यदि धनुषा 3 मात्रै होइन, मधेसको मात्रै होइन, देशको जुनसुकै ठाउँबाट म
होइन, तपाईँले 77 जिल्लाबाट उम्मेदवारी दिन सक्नुहुन्छ। मेरो प्रश्न, तर राजनीतिमा आउनुभयो भने तपाईँको चोइस धनुषा कि पहाड कि हिमाल कि काठमाडौँ उपत्यका,
यदि हेर्नु केही दिनमा यो कुरा थाहा हुन्छ हामीलाई, केही दिनमै मलाई लाग्छ चाँडै अब थाहा हुन्छ।
कति दिनभित्र थाहा हुन्छ?
किनभने म आफैमा पनि एक किसिमको म अब एक किसिमको अहिले हावा चलेको छ कि सबै राजनीतिकमा आउने, त्यो हावामा म बग्न चाहदिनँ। पत्रकारितामा म ठिक छु होइन, अझै पनि ममा ऊर्जा छ, उमेर बाँकी छ, अहिले नै मलाई सांसद मन्त्री हुनुपर्ने रहर छैन भनौँ न। अहिले हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई आइडल मान्छौँ हामी होइन, हजुरहरू हुनुहुन्छ, हजुरहरू जस्तो मान्छे आउनु पऱ्यो मधेसबाट कि तपाईँहरू आउनुहोस् मधेसमा, हामी साथ दिन्छौँ, आउनुहोस् मधेसबाट चुनावमा आउनु पऱ्यो। बालेन शाहजीहरू आउनु पऱ्यो कि मधेसमा, हामी साथ दिन्छौँ, तर उहाँहरू आउन चाहनु भएको छैन अहिलेसम्म। म त भन्छु बालेन शाहज्यूलाई अनुरोध छ मलाई मेरो, तपाईँ चाहिँ मधेसबाट चुनाव लड्नुहोस्, मधेसको छोरा भनेको छ तपाईँलाई, तपाईँ आफूलाई सेफ जोन काठमाडौँ 2, किन काठमाडौँ 2? काठमाडौँ 2मा अर्को उहाँकै टिमको केपी भाइलाई उठाइदिनु न, केपी खनाल हुनुहुन्छ नि त, उहाँलाई उठाइदिए हुन्छ, उहाँको जेन्जीबाट कसैलाई उठाइदिए हुन्छ। काठमाडौँमा त अलरेडी उहाँहरूको प्रभाव छ नि त, जहाँ प्रभाव छैन त्यहाँ गएर त्यो गर्नुहोस् न त, बुझ्नु भएन? रवि दाईलाई म अनुरोध गर्छु शेरबहादुर देउवासँग चुनाव लड्नुहोस्, उहाँहरूले यदि सल्लाह गर्नुहोस् न, भन्नुहोस् न मलाई कहाँ भन्नुहुन्छ, म आउन तयार छु। हार जित आफ्नो ठाउँमा छ होइन, टाउकोमा लेख्या हुन्छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ जाने त्यो सम्भावना छ
सम्भावना अहिले भन्न सकिँदैन, किनभने मलाई जहाँसम्म लाग्छ मेरो पत्रकारिता स्वतन्त्र रह्यो। स्वतन्त्र भनिरहँदा फेरि घन्टी नबुझ्नु होला तपाईँ, स्वतन्त्र भन्न यो शब्द पनि अब कस्तो भयो भने स्वतन्त्र कसैले कतिजनाले फोन गर्छ दिवाकरजी के गर्ने, म यताबाट फोनमा भन्छु म त स्वतन्त्र हो, अनि जवाफ के आउँछ भने मेरो टिकटको लागि ओके गरिदिनुहोस् न। स्वतन्त्र भनेपछि मान्छेले अब स्वतन्त्र पार्टी बुझ्न थालेका छन्। म त्यस्तो स्वतन्त्र होइन। म अहिले मलाई आम नेपाली जनताले कसरी लिएको छन् भने कुनै पनि दल नेताहरूबाट अलि विद्रोही स्वभावको मेरो नेचर छ, दलहरूसँग कुनै किसिमको म आस्था राख्दिनँ नेताहरूसँग। मेरो प्राथमिकता भनेको जनताको आवाज हुन्छ, जनताको समस्या चुनौतीहरूलाई म प्रस्तुत गर्छु भनिरहँदा म आफै यदि कुनै दलमा गयो भने मान्छेले भोलि
होइन? आवाजविहीनहरूको आवाजलाई उठान गर्ने हो पत्रकार भनेको होइन, जनताको कुरा बोल्ने हो, जनताको रिपोर्टिङ गर्ने हो।
हो एकदम एकदम
मेरो प्रश्न कहाँनिर भन्दा तपाईँलाई आम जनता पार्टीले किन प्रस्ताव गर्यो त प्रभु शाहले, कारण के हो त?
त्यस्तो प्रस्तावै मलाई आएको छैन अहिलेसम्म, त्यस्तो होइन, हल्ला त होइन, त्यस्तो मलाई प्रस्ताव आएको छैन, त्यस्तो प्रस्ताव मलाई कुनै दलबाट पनि आएको छैन।
हल्ला बाहिर त्यही छ क्या, धनुषा 3बाट प्रभु शाहको उम्मेदवार दिवाकर शाह। तर प्रस्ताव तपाईँलाई आएको छ, तर तपाईँले अहिलेसम्म निर्णय गर्नु भएको छैन भन्नुहोस् न।
इभेन होइन, निर्णय भन्दा पनि प्रस्ताव भनेको उहाँले मात्रै होइन, प्रस्ताव त मलाई धेरै ठाउँबाट आएको छ।
प्रस्ताव त तपाईँलाई गर्न सक्छ नि त, चुनाव लड्नको लागि त प्रस्ताव गर्न सक्छ।
त्यस्तो भन्ने हो भने कुनै आउँछ मान्छेले कस्तो हुन्छ भने पोलिटिकल पार्टीहरूलाई अथवा नेताहरूलाई सम्भावना कोमा छ, जनताले कसलाई पत्याएका छन्, त्यस्तो अनुहारहरूको खोजी सबै पार्टीले गरिरहेका छन्।
मैले भन्नु खोजेँ प्रस्ताव त आयो तपाईँलाई, तर तपाईँले अहिलेसम्म निर्णय गर्नुभएको छैन।
कङ्ग्रेस, एमाले, माओवादी, जसपा, रासोपा सबैले गरिरहेका छन्, सबैले गरिरहेका छन्। त्यो अवस्थामा म अहिले नै निर्णय लिइहाल्छु, म अहिले नै गएर म ठुलै परिवर्तन गरिहाल्छु भने छैन, अहिलेसम्म छैन।
अहिले चाहिँ निर्णय गर्नु भएको छैन तपाईँले,
र म वेटमा छु, जनताको माइन्डेड के छ।
तर यसपटकको चुनावमा फागुन 21 को निर्वाचनमा तपाईँ उम्मेदवार बन्नुहुन्छ र पार्लियामेन्टमा जनताले देख्न पाउँछन्, त्यो सम्भावना छ।
यदि अब जनताले त्यो टाइपको माग गर्यो भने, किनभने मेरो पत्रकारिता जनताको लागि छ, म यो भनिरहँदा कुनै डिप्लोमेटिक फेरि जवाफ पनि दिन आउँदैन, मलाई घुमाउरो पारेर भन्दा पनि स्ट्रेट लाइनमा कुरा गर्न मजा आउँछ। म के भन्न चाहन्छु भने यदि जनताले मधेसबाट यदि गर्न त्यस्तो किसिमको माग गर्यो भने म तयार छु। तयार कुन अवस्थामा छु भने फेरि जनताले अब मानौ म पत्रकारितामा म आफू आफैमा एउटा भनौँ न एउटा पहिचान बनाएको छु, यत्रो सङ्घर्ष गरेको छु, पत्रकारितामा यत्रो दिनको लगानी छ, यत्रो जोखिमहरू लिएको छु, अनि त्यो सबै एकैछिनमा म कुनै पार्टीको ट्याग लगाएर त्यो म सबै मेटाउन चाहदिनँ, म त्यो काम चाहिँ गर्दिनँ।
जनताले भन्नु पर्यो दिवाकर चाहियो भनेर, धनुषा 3 का जनता तयार छन्
जनताले के भन्छन् त्यहाँको, ओहो मेरो एउटा चाहना चाहिँ छ मधेसबाट, म मधेसलाई फेरि कुनै क्षेत्रलाई होइन, म अल ओभर मधेसलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहना राख्छु। मलाई थाहा छ त्यहाँको समस्या, त्यहाँको चुनौतीहरू।
होइन, मधेसलाई बनाउनै पर्छ क्या, मधेसको विकास आजको आवश्यकता हो।
मधेसमा यति त हो, मधेसमा जुनसुकै नेता जुन ठुल्ठुला भाषण गर्छ नि, ठुल्ठुला नेताहरू छन् नि, त्योभन्दा बेटर गर्न सक्छौँ नि त हामी, त्यो कुरा त हामीलाई थाहा छ नि। तर म नै भन्न खोजेको होइन, म जस्तो धेरै युवा, हजारौँ युवा छन् मधेसमा।
तर सम्भावना देखियो होइन, धेरैले भन्यो होइन, जनताले पनि भन्न सक्छन् दिवाकरजी चाहियो भने धनुषा 3बाट, र तपाईँले भोलि चुनाव लड्नु पर्यो, उम्मेदवारी दिनु पर्यो भने
आज त मधेसमा एउटा अझै समस्या पनि के छ भने अब जुन फागुनमा निर्वाचनको मिति तोकिएको छ, यदि तोकिएकै मितिमा निर्वाचन भयो भने सबभन्दा ठुलो समस्या अब उम्मेदवारलाई के हुन्छ भने त्यहाँ एउटा समस्या के छ भने जुन बानी परिसकेको छ पुराना नेताहरूले पैसा बाँड्ने, मासु चुरा, पेट्रोल कुपन योहरू बाँड्ने, त्यो त बानी भइसकेको छ। अब त्यो टाइममा कहीँ यस्तो पनि हुनसक्छ, हेर्नु होला तपाईँ पनि त तराईमा रिपोर्टिङ गर्न जानुहुन्छ, दिवाकरजी होलीको माहौल छ, अब तराईको होली कस्तो हुन्छ थाहा छ, ल तपाईँ इमान्दार मान्छे हुनुहुन्छ, तपाईँसँग हामी अरू कुनै अपेक्षा गरेनौँ, दुईवटा खसी चाहिँ ल्याइदिनु पर्यो भन्न बेर छैन है। अब त्यो त हामीबाट हुँदैन, हामी कसैलाई अब खसी ल मानौँ कुनै उम्मेदवारले ल अब चुनावको केही दिन मात्रै बाँकी छ, त्यो गाउँमा त्यो वार्डमा त्यहाँको स्थानीयले दुईवटा खसी मागेको छ, अनि खसी पनि माग्छन् अनि भन्छन् बेलुका आउनु पर्यो है उम्मेदवार, नेताजी बेलुका आउनु पर्यो, अनि खसी पनि माग्छन् अनि बेलुका तपाईँलाई बोलाउँछन्, ए यहाँ 100 जना आउँछ, दुईवटा खसी तपाईँ दिनुभएको छ आउनु पर्यो, तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ फेरि भन्छन् बेलुका अलिकति रक्सीहरूको बियरहरूको व्यवस्था गरिदिनु पर्यो। त्यो कन्डिसनमा मानौ हामी जस्तो मान्छे यदि ठाउँमा गयो भने हामी त्यो सहन सक्दैनौँ, त्यो गर्न सक्दैनौँ।
होइन, तपाईँले अब उम्मेदवारी दिइरहँदाखेरि आम जनता पार्टीबाटै दिने हो कि अरू कुनै पार्टी हो, ठ्याक्कै भन्नुपर्दा सम्भावना
अहिले सम्भावना त पहिला त म राजनीतिकमा आउँछु कि आउँदिनँ प्रश्न त्यहाँनिर हो है।
राजनीतिमा आउनुभयो भने
आयो भने त्यति बेला जनताको चाहना के छ त्यहाँको हरेक मात्रै धनुषा 3 को होइन, म त मात्रै धनुषा 3 अथवा मधेसको होइन कि,
धनुषा 3 को एजेन्डा बोक्नुहुन्छ तपाईँ? वीरेन्द्र निधि छ धनुषा 3मा,
अब कस्तो छ भने धेरैजना छन् कि, के फरक पर्छ, के फरक पर्छ त, केही फरक पर्छ।
जुली महतो, मनिष झा, सक्नुहुन्छ प्रतिस्पर्धा गर्न?
यस्तो छ, जनताले चाह्यो भने यति बुझ्नुहोस् तपाईँ, जे पनि हुनसक्छ। बालेन शाह काठमाडौँमा चुनाव जित्छ भनेर कसैले कल्पना गरेको थियो? त्यत्रो पार्टीहरू उठाएको थियो नि त, बालेन शाहले जित्यो नि। रवि लामिछानेलाई त्यत्रो टार्गेट गरियो नि त, पटक पटक निर्वाचित भएर आउनुभयो नि त। त्यसरी नै मधेसमा अब भनौँ न यहाँ काठमाडौँबाट मधेसलाई हेर्ने दृष्टिकोण फरक छ। जब मधेस जानुहुन्छ त्यहाँबाट तपाईँ पनि कैयौँचोटि रिपोर्टिङमा जानुभएको छ, मधेसमा गएर त्यहाँको मधेसको बिचमा गएर तपाईँ रिपोर्टिङ गर्नुहुन्छ भने थाहा हुन्छ मधेसी जनता के चाहन्छन्, त्यहाँ थाहा छ। आज पनि म गएँ भने मलाई नेताको अथवा पत्रकारको रूपमा हेर्दैन, ए दिवाकर यहाँ आऊ, केही खाएको छौ कि छैन त्यो सोध्छ। अनि त्यहाँ कस्तो हुन्छ भने मधेसमा मलाई महसुस हुन्छ, मधेसमा मात्रै होइन देशको जुनसुकै कुनामा पनि म यो देशको छोरा हो जस्तो मलाई लाग्छ। हजुरले पटक पटक मधेस भन्नुभयो, मलाई लाग्छ देशको हरेक कुना कप्चामा मलाई माया गर्ने, मलाई साथ दिने, मलाई छोरा भाइ दाईको रूपमा चिन्ने धेरैजना छन्। र म धेरै त गर्न सक्दिनँ, म यदि पोलिटिक्समा आएँ भने म यो गर्छु त्यो गर्छु त्यो त भन्न सक्दिनँ, तर यति चाहिँ म गर्न सक्छु, यी जति पनि नेताहरूले आजसम्म गरेका छन् त्योबाट केही त फरक होला यदि भयो भने, यो 100% नै भन्न सक्छु।
त्यसमा तपाईँ चुनावमा जाने, उम्मेदवारी दिने, अहिलेसम्म कुनै पनि छ नि पार्टीबाट सम्झौता र सहमति चाहिँ भइसकेको छैन,
छैन, मैले त्यस्तो सोचेको पनि छैन। म आफूलाई अहिलेसम्म निष्पक्ष स्वतन्त्र पत्रकारितामै राख्न।
तर सम्भावना बढ्यो। यसपटकको निर्वाचनमा तपाईँ आउने जेनजी जनविद्रोहपछिको निर्वाचन हो नि त,
जेनजीकै मान्छे, जेनजीकै भाइ बहिनीहरूले हामीलाई धेरै पटक दाइ तपाईँ आइदिनु पर्यो, अब धेरै कुराहरू भएको छ। तर मलाई कस्तो हुन्छ भने म अवसरवादी मान्छे होइन, हुन्छ नि। अब यहाँ मान्छे मर्या छ, जेनजीको त्यत्रो विद्रोह भएको छ, सिंहदरबार जल्या छ, देश जल्या छ, अब त्यो टाइममा आएर म त ठुलै परिवर्तन गर्छु, के भयो त परिवर्तन? आज जेनजीको आन्दोलन के का लागि थियो? त्यसले गर्दा केही मान्छेहरूलाई फाइदा भएको होला, पोलिटिकली फाइदा, नयाँ दलहरू खुल्या होलान्, नयाँ वैकल्पिक शक्तिहरू बन्या होलान्, तर जेनजीको मागहरू कहाँ छन् अहिले? भनौँ न, निर्वाचनको मिति तोकियो कि यो 84को निर्वाचन 82मा
तर बब्लु त मन्त्री बन्नुभयो नि त मधेसबाट, जेनजी आन्दोलनको उपलब्धि त हेर।
के ल मधेस भयो, त्यो राम्रो कुरा हो, एउटा भनौँ न त्यति कम उमेरमा मन्त्री बन्नुभयो, तर परिवर्तन चाहिँ के आयो? भनौँ न सुशीला कार्कीज्यू मन्त्री प्रधानमन्त्री बन्नुभयो, तर के चाहिँ चेन्ज आयो? त्यसले खासै मलाई लाग्छ जबसम्म यहाँ भित्रबाट आगो लाग्दैन नि, छातीभित्र आगो लाग्नुपर्छ परिवर्तनको, अनि मात्रै हुन्छ। अनि स्वार्थमा अहिले सबले भन्छ म देश बनाउँछु, म देश बनाउँछु, देश म हाँसेको हेर्न चाहन्छु भन्छन्, तर त्यो भित्र पनि केही रहस्य छ कि?
अब तपाईँले धेरै रिपोर्टिङ गर्नुभएको छ होइन, पोलिटिकल लिडरलाई भेट्नु भएको छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा तपाईँलाई मनपर्ने नेता को त?
अब ठ्याक्कै त्यसरी भन्यो भने तपाईँको प्रश्नले मान्छेलाई अल्झाउँछ कि म
होइन, जनताको कुरा हो नि त यो, होइन? कसरी आउँछ? किनभने तपाईँ केपी शर्मा ओलीसम्म रिपोर्टिङ गरिरहनु भएको छ, प्रचण्डसम्म गरिरहनु भएको छ, शेरबहादुर देउवालाई पनि भेटिरहनु भएको छ।
हेर्नुहोस्, अब
तिनजनामा एकजना रोज्नु पर्दा आजको दिनमा
म ठ्याक्कै रोज्न सक्दैन। मानौँ तपाईँलाई मैले यही क्वेसनमा बालेन रवि कुलमानमा एकजना रोज्नु पर्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ? ल त्यसपछि म जवाफ दिन्छु।
होइन, मैले त भनिसकेको छु नि त, होइन?
ल मानौँ न बालेन रवि कुलमानमा एकजना रोज्नु पर्यो।
वैकल्पिक शक्ति चाहिन्छ भनेर मैले भनिसकेको छु होइन। नयाँ अनुहार, नयाँ फेस होइन, भिजनसहित आउनुपर्छ। तर पुराना नेताहरू तिनजना यो देशको छ नि परिवर्तनको लागि पहिला त निकै सङ्घर्ष गरेका नेता हो, जेल बसेको नेताहरू हो,
आजको इन्टरभ्यूबाट म गाली खाने मुडमा छैन, होइन, किनभने मलाई खासमा म यो देशमा कसलाई नेता भन्ने भनौँ न, कङ्ग्रेस सरकारमा हुँदा, एमाले सरकारमा हुँदा मलाई आक्रमण भयो, त्यही कङ्ग्रेस र एमालेका नेताहरूलाई माइक समातेर म न्याय माग्न काठमाडौँ आएँ।
किन, के कारण? तर केपी शर्मा ओलीको अस्ति भर्खर इन्टरभ्यू लिनुभयो,
इन्टरभ्यू लिँदैमा मलाई उहाँ मनपर्छ भन्ने छैन। इन्टरभ्यू प्रचण्डजीको पनि ल्याएको छु, शेरबहादुर देउवाजीको पनि ल्याएको छु, तपाईँको पनि इन्टरभ्यू ल्याएको छु नि त मैले। इन्टरभ्यू लिँदैमा रविजीको पनि ल्याएको छु, बालेनजीले त कसैलाई इन्टरभ्यू नै दिनुहुन्न, तर सम्भवतः बोल्ने मान्छे राजा ज्ञानेन्द्र को इन्टरभ्यू लिन सकेका छैन मैले, बालेन शाहजीको लिन सकेका छैन, त्यो बाहेक त यो देशको हरेक नेताको इन्टरभ्यू ल्याएको छु।
त्यसो भए तपाईँलाई ओली देउवा प्रचण्डमा एकजनाको नाम लिनको लागि गाह्रो भयो।
त्यो टाइपको गाह्रो भन्दा पनि मलाई त्यो चित्तमा छैन त्यस्तो। मलाई हो फेरि कालापानी लिम्पियाधुरा लिपुलेखको जुन चुच्चे नक्सा बनाएको थियो नि, त्यो चाहिँ मलाई मन परेको थियो। त्यो टाइममा बाई हर्ट एउटा राष्ट्रियताको कुरामा अलिकति उहाँले राम्रै गर्नुभएको थियो जस्तो लाग्छ केपी शर्मा ओलीले।
केपी शर्मा ओलीले।
अस्ति शेरबहादुर देउवाज्यूलाई जुन जेनजी प्रदर्शनमा जुन उहाँमाथि आक्रमण भयो नि, त्यो भिडियो हेर्दा मलाई फेरि दया पनि लाग्यो उहाँमाथि। त्यो चाहिँ त्यतिसम्म चाहिँ ठिक भएन कि भन्ने मलाई लाग्यो। प्रचण्डजीको फेरि मुर्रा भैँसीको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। प्रचण्डज्यूले पनि भनौँ न त्यत्रो आन्दोलन गरेर भूमिगत रहेर त्यस्तो माओवादी विद्रोहको त्यो सम्झन चाहन्छु, उहाँहरू पनि एउटा परिवर्तनको आशमै आउनु भएको थियो। अनि तिनैजनाको आफ्नो आफ्नो योगदान होला, तर मलाई चाहिँ व्यक्तिगत रूपमा मनपर्ने नेता अहिलेसम्म
को त?
त्यो सम्भावना मैले देखाएको छैन,
बालेन शाह कि रवि लामिछाने कि कुलमान घिसिङ, तिनजनामा एकजना रोज्नु पर्दा
त्यो पनि भन्न सक्दिनँ। यदि फेरि बालेन शाहजी, कुलमानजी, रविजी यदि उहाँहरू तिनै शीर्ष नेताहरूसँग चुनाव लड्न जानुभयो भने तिनैजना मनपर्छ, त्यो अवस्थामा मनपर्छ।
को मनपर्छ ल तपाईँलाई त्यतिखेर? त्यसो भए त्यतिखेर तपाईँलाई बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ मनपर्छ।
यदि उहाँहरू शीर्ष नेताहरूसँग चुनाव लड्नुहुन्छ, केपी ओलीज्यूसँग बालेनजी चुनाव लड्नु पर्यो, रविजी शेरबहादुर देउवाज्यूसँग लड्नु पर्यो, त्यसरी भयो भने तपाईँ पनि एउटा सुरक्षित, अब भनौँ न रौतहटमा तपाईँको लोकप्रियता बढी छ, रौतहटमा सबैले भनिरहेका छन् ऋषि धमलाजी यसपालि निर्विरोध एकदम यहाँबाट दुई मतै छैन भन्ने किसिमका युवाहरूले भनिरहेका छन्। अब म पनि यहाँलाई के भन्छु भने यदि त्यो 100% यहाँ म जित्छु त्यही भएर म यहाँबाट उम्मेदवारी दिन्छु भन्ने होइन कि तपाईँ जस्तो मान्छे पनि गएर त्यो अनुहार कुनै एउटा फेसलाई रोक्नु पर्यो कि। चितवन जानुभन्दा अगाडि रवि दाईले के भन्नुभएको थियो भने म प्रचण्डलाई रोक्छु, कमसेकम एकजनाले रोक्छु भनेर उहाँ चितवन जानुभएको हो, होइन? उहाँले रोकियो रोकेन त्यो त सबैलाई थाहा छ, होइन? तर उहाँ चितवनबाट चुनाव लड्नुभयो। अनि बारम्बार चितवनै किन?
त्यहाँको जनतामा रवि लामिछानेको विषयमा हाई हाई छन्, तर अब त्यो सेफ जोन अरूलाई दिनु पर्यो कि रवि दाईले आफ्नै रासोपा पार्टीको ल यहाँबाट ढुक्क हाम्रो जनता सविता गौतमलाई अथवा कसैले दिनु पर्यो, अनि आफू चाहिँ शीर्ष नेताहरूसँग उठ्नु पर्यो।
सोभिता गौतमलाई दिनु पर्यो,
मेरो रिक्वेस्ट छ उहाँहरूलाई।
गगन थापा र विश्वप्रकाश शर्मा रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ आजको दिनमा?
गगन थापा त्यस्तै अब बाध्य बनाउनुहुन्छ भने म विश्वप्रकाशजीलाई त्यो गर्छु, किनभने गगन थापाजी त्यसको कारण छ, मन पर्नुभन्दा पनि दुईजनाले रोज्नु भन्नु भएको छ, त्यही भएर मैले एकजना मैले हजुरलाई इजी गरिदिएँ।
ठ्याक्कै भन्नुपर्दा तपाईँलाई विश्वप्रकाश शर्मा मनपर्छ,
मलाई गगन थापाज्यू अवसरवादी लाग्नुहुन्छ। उहाँको पार्टी सभापति कुटाइ खानुभयो जेनजी आन्दोलनमा, त्यत्रो पार्टी कार्यालय उहाँको जल्यो, तर उहाँ आफ्नो नेताप्रति अथवा पार्टीप्रति मलाई युवा नेताको रूपमा कुनै समय उहाँ मन पर्नुहुन्थ्यो, तर जब त्यो के अरे महाधिवेशनको कुराहरू गर्नुभयो नि, त्यो कुरामा मलाई अलिकति उहाँ अवसरवादी हुनुभयो कि जस्तो लाग्यो मलाई। जो मान्छे आफ्नै पार्टीको सभापति आफ्नै पार्टी कार्यालय जल्या छ त्यसको बारेमा चिन्ता छैन, अनि स्टन्ट गरेर सभापति बन्ने प्रधानमन्त्री बन्ने सपना हेर्दै हुनुहुन्छ।
सीके राउत र महन्त ठाकुरमा
त्यो चाहिँ अलिकति सबैको आफ्नो आफ्नो योगदान छ।
है, तर पनि नाम लिनुपर्दा
उपेन्द्र यादवजीको मधेसमा अहिले उहाँलाई विभिन्न टीका टिप्पणी गरिन्छ, तर उपेन्द्र यादवजीको पनि आफ्नो क्षेत्रमा मधेसमा ठुलो योगदान छ।
त्यसो भए तपाईँलाई मन पर्ने उपेन्द्र यादव मधेसमा,
होइन, मैले भनिरहेको छु, फेरि महन्त ठाकुरजीको पनि आफ्नो योगदान छ। उहाँ प्रधानमन्त्रीको सम्भावित उम्मेदवार हुनुहुन्थ्यो नि त कुनै समय, आज उहाँको जीवन कता गइरहेको अवस्था छ हेर्नु न।
तर तपाईँको चोइसको कुरा गरेको मैले, मधेसबाट राजनीति गर्ने नेतामा एकजना रोज्नु पऱ्यो भने आजको दिनमा क्या रामवरण यादवलाई रोज्नुहुन्छ कि प्रभु शाहलाई रोज्नुहुन्छ कि सीके राउतलाई रोज्नुहुन्छ कि राजेन्द्र महतोलाई रोज्नुहुन्छ कि
आजै म कसैलाई रोज्न सक्दिनँ
कुनै पनि नेता रोज्नु सक्नुहुन्न? विमला निधिलाई, रघुवीर महासेठलाई,
मधेसमा। के अब तपाईँ जुन मान्छेहरूको नाम लिँदै हुनुहुन्छ, साँच्ची नै मधेसमा गएर तपाईँ पनि रिपोर्टिङ गर्नुभएको छ, उहाँहरू मधेसकै नेता हो। मधेसबाट चुनाव जित्नु एउटा पाटो हो, ब्याच लगाएर सांसद बन्नु, मन्त्री बन्नु, मधेसको मुद्दा उठाएर त्यसको बार्गेनिङ गर्नु एउटा छुट्टै कुरा हो। तर मधेसकै लागि अब विकासको कुरा गर्नुहुन्छ भने अहिले सङ्घीयता आएको छ नि त, प्रदेश सरकारबाट विकास पनि भएको छ, सँगसँगै भ्रष्टाचार पनि भएको छ। अनि नेताहरूले भन्छ ए ठुलै परिवर्तन आएको छ, म भन्छु के परिवर्तन आएको छ? केही सडकहरू ढलानहरू भएको छ, विकास त त्यही हो नि, सडक, शिक्षा, स्वास्थ्य। तर ती नेताहरूको जुन दम्ब छ, मधेसलाई जुन प्रयोगशालाको रूपमा प्रयोग गरेका छन्, भगवान्ले हिसाब गर्नेछन्, जनताले पनि हिसाब गर्नेछन्। भनौँ
त्यसो मधेसमा एकजना पनि राम्रो नेता जन्मेन त
मधेसले धेरै नेता जन्माए भनौँ न, रामराजा प्रसाद सिंह जन्मे, मधेसबाटै जन्मे।
देशको लागि क्या जनताको लागि काम गर्ने नेता
हाम्रो मधेसको सद्भावना पार्टीको तत्कालीन अध्यक्ष हजुरहरू चाहिँ गजेन्द्र नारायण सिंह उहाँ जन्मिनु भयो, उपेन्द्र यादवजी जन्मिनुभयो, सीके राउतजी हालमा जन्मिनुभयो।
गजेन्द्र सिंह।
धेरै मान्छे मधेस भनेको नेता जन्माउने थलोको रूपमा बालेन शाह जन्माए, नयाँकै कुरा गर्ने हो भने मधेसमा धेरै मान्छे जन्मिया छन् होइन। तर साँच्ची नै मधेसलाई माया गर्ने, साँच्ची नै मधेसमा केही चेन्ज आउने, मधेसलाई म यो गर्छु त्यो गर्छु। अब त म कस्तो क्याडरमा पऱ्यो भने मलाई राजनीति किन मन पर्दैन भने म न मलाई भाषण गर्न मनपर्छ न भाषण सुन्न मनपर्छ। सो म नेताहरूले भाषण गरिरहँदा म हतपतै रिपोर्टिङ गर्दिनँ। त्यहाँको कार्यकर्ताहरू जुन जसको खुट्टामा चप्पल छैन, जुन नेताहरूले भाषण गर्छन् ठुल्ठुला माला लगाएर, त्यसमा जानुहोस् न तपाईँ, कतिजना कार्यकर्ताको खुट्टामा जुत्ता छन्, चप्पल छ, जाडोको मौसम आएको छ। अस्ति भर्खरै कुलमानजी जानुभएको थियो कमला पुल हेर्न, आज पनि कमला पुल खै कहाँ बन्यो त? वर्षौँदेखिको मुद्दा हो नि त, मधेसको लाइफलाइन भन्छ नि त। पछिल्लो अवस्था हेरिरहेको छु, अब गरिरहेछन्। तर मधेसकै लागि कसैले ठुलै परिवर्तन गर्दैला मधेसमा यस्तो चेन्जेस आउँछ भन्ने छैन, मलाई चाहिँ त्यो लागेको छैन अहिलेसम्म।
तपाईँले चाहिँ नि जस्तो सोभिता गौतम र रेणु दाहालमा रोज्नु पर्ला कसलाई?
रेणु दाहालजीको आफ्नै त्यो क्षेत्रमा म रिपोर्टिङ गरेको छु, रेणु दाहालजीले काम गर्नुभएको छ। उहाँ दुवैजनामा आफैमा म यो अथवा त्यो भन्न सक्दिनँ। सोभिता गौतमजी त यहाँ निर्वाचित हुनुहुन्छ नि त, एकचोटि काठमाडौँबाट निर्वाचित हुनुभएको छ। उहाँले यहाँ के काम गर्नुभएको छ त्यो, या जनताको आवाजहरू कति उठाउनु भएको छ, जनताको बिचमा कतिचोटि जानुभएको छ, यो त यहीँको जनताले भन्ला।
त्यसो तपाईँलाई रेणु दाहाल मनपर्छ।
मन पर्दैन, उहाँको काम मनपर्छ, उहाँले गरेका चितवनमा उहाँले काम गर्नुभएको छ, नो डाउट। इभेन यो कुरा चाहिँ रवि दाइले पनि भन्नुहुन्छ, चितवनमा उहाँले काम गर्नुभएको छ। अथवा त्यहाँ गएर तपाईँ हेर्नुहोस् न, तपाईँ त पटक पटक जानुभएको छ चितवन, चितवनमा आँखाले देखिने विकासहरू भएको छ। सो आफैमा तर यहाँ कस्तो छ भने प्रचण्डको छोरी भनेर उहाँलाई पनि टार्गेट गरिन्छ।
दिवाकर चाहिँ प्रधानमन्त्री सुशीला कार्की र विद्यादेवी भण्डारीमा पूर्व राष्ट्रपतिमा मनपर्ने एकजनाको नाम लिनुहोस् है ठ्याक्कै। अब तपाईँले
कसैको नाम लिँदिनँ, किनभने मलाई मेरो नजरमा दुवैजना अवसरवादी हुन्।
दुवैजना अवसरवादी हुन्, दुवैजनाले काम गर्न सक्नु भएन।
चान्स पाउनुभयो, उहाँ राष्ट्रपति हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो, प्रधान न्यायाधीश हुनुभएको थियो। दुवैजनाको आफ्नै आफ्नै किसिमको त्यो छ। अब भन्नुहुन्छ भने देशलाई निकास दिनुभयो उहाँले प्रधानमन्त्री बनेर त्यो जेन्जीको मुभमेन्टमा, तर खासमा जेन्जीले चाहेको अनुहार उहाँ होइन जस्तो लाग्छ।
जेनजीमा तपाईँलाई मनपर्ने को त? सुदन गुरुङ कि मिरा ढुङ्गाना कि रक्षाबम
छन्, अझै पनि छन्,
पुरुषोत्तम यादव?
अझै पनि छन् होइन।
भन्नुहोस् न।
अब कस्तो छ भने सुदनजीको आफ्नै भूमिका छ है, सायद उहाँ सम्भवतः उहाँ पनि अब राजनीतिमा आउनुहुन्छ होला जुन प्रकारको देखिरहेको छु। पुरुषोत्तम रक्षाबम अथवा मिराजजीहरूको आफ्नै किसिमको त्यो छ। मिराजजीहरू जुन टाइममा फिल्डमा आउनुपर्ने थियो त्यो टाइममा यदि समयमा आएको भए सायद आज हामीले सुदन गुरुङज्यूलाई चिन्ने थिएनौँ यदि उहाँहरू आइदिएको भए। तर त्यो टाइममा कोही पनि फ्रन्टमा आएन नि त, फिल्डमा आएनन्। त्यो टाइममा सुदन भाइले चुनौतीलाई अवसरमा परिणत गर्नुभयो। त्यो कुराहरूले गर्दा सबैको आफ्नै भूमिका छ। यदि म कसै एकजनाको नाम लिएँ भने फेरि अर्कोलाई दुःख हुनसक्छ, त्यही भएर तिनैजनाको आफ्नो रक्षाबम। फेरि रक्षाबमजीले अस्ति कङ्ग्रेसको अधिवेशनको बारेमा जुन टिप्पणी गर्नुभएको छ त्यो चाहिँ मलाई चित्त बुझेन, किनभने उहाँ जेन्जीको अनुहार हो, कुनै पार्टी पोलिटिक्सको लागि उहाँले सायद
उहाँ काङ्ग्रेसमा जान सक्नुहुन्छ, गगन थापासँगको राम्रो छ नि।
त होइन, कसैसँग व्यक्तिगत राम्रो हुँदैमा त्यो मान्छेको पार्टी अथवा त्यसको सिद्धान्त विचारसँग मेल खान्छ भन्ने होइन, त्यो व्यक्तिगत उहाँको धारणा होला, तर युवाले चाहेको त्यो पार्टीहरू होइन जस्तो लाग्छ मलाई।
अब राष्ट्र संस्था फर्कन्छ नेपालमा, के सम्भव देख्नुहुन्छ?
अब हेर्नुहोस् यो अब के भन्ने, राजाको त कुनै भूमिकै देखिरहेको छुइनँ।
आजको आवश्यकता हो?
मान्छेहरूले भन्छन्, पहिला म रिपोर्टिङमै कैयौँ ठाउँमा देखेको छु, यदि राजा ज्ञानेन्द्र चोर हो भने यो 100वटा चोरभन्दा एउटै चोर ठिक भन्ने भाष्य पनि एउटा बनेको छ। म अस्ति एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पनि यो प्रश्न सोधेको थिएँ, अनि उहाँले भन्नुभयो यो चाहिँ राप्रपाको भाष्य हो भनेर भन्नुभएको थियो। देशले अहिले विकासभन्दा पनि निकास खोजेको अवस्था छ। मानौँ अहिले संसद विघटन भयो, फेरि अब निर्वाचन हुन्छ, त्यसको फेरि चित्त बुझेन भने फेरि त्यो विघटन गरिदिने कि, भनौँ न त्यो टाइपको सिट आएन भने फेरि विघटन गरिदिने कि, फेरिदेखि निर्वाचन हुने कि, अनि देश कतातिर जान्छ? देशले निकास खोजेको छ अहिले, त्यसपछि मात्रै विकासको कुरा गरौँ हामी। देशमा अहिले भनौँ न अहिले हावा चलिरहेको छ, हामी महसुस मात्रै गर्न सक्छौँ नि।
होइन, देशलाई निकास चाहिएको छ, अब निर्वाचन हुनुपर्छ, निर्वाचनको पक्षमा जनमत छ।
अदृश्य शक्ति छ।
तपाईँले दुईजना मान्छेलाई भेट्नुभयो होइन, मनपर्ने जहाँ जहाँ यो अन्तिम प्रश्न, दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीमा को मनपर्छ?
त्यो पनि तपाईँले मलाई अन्तिम प्रश्न भनेर एकदमै अन्तिमतिर त्यो गरिदिनुहुन्छ। अब दुर्गा प्रसाईज्यूको आफ्नै अभियान छ, उहाँ एउटा मेडिकल व्यवसायी पनि हुनुहुन्छ, विभिन्न बेला बखत इन्टरभ्यूहरूमा आइहाल्नुहुन्छ। तर फेरि ज्ञानेन्द्र शाही त निर्वाचित हुनुहुन्छ नि, जनताले भोट दिएर चुनेको अनुहार हो नि त। अब युवा पनि हुनुहुन्छ, त्यो हिसाबमा यदि उहाँ पनि पोलिटिक्समा आउनुहुन्छ भने दुवैजनाको फेरि छुट्टा छुट्टै फ्याक्टर छ। अब कसरी म चुज गर्ने?
आजको दिनमा तपाईँलाई मनपर्ने ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई भन्दा।
दुवैजनाको आफ्नै किसिमको छ। उहाँले अलिकति अब दुर्गा प्रसाईजीको बारेमा के बोल्यो भने फेरि उहाँले अर्को इन्टरभ्यूमा टार्गेट गरेर बोल्नुहुन्छ। सो ठिकै छ, उहाँहरूको आफ्नो आफ्नै भूमिका छ। उहाँहरूको
अब तपाईँ पनि राजनीतिमा आउनुहोस्, चुनाव लड्नुहोस् र नेता बन्नुहोस्,
मभन्दा पनि हामी आउनु पर्यो,
युवाहरू आउनु पर्यो।
युवा आउनु पर्यो। अब सबैजना राजनीतिकमै आउनुपर्ने पनि छैन, तर युवा चाहिँ आउनु पर्यो, नयाँ अनुहारहरू आउनु पर्यो, हरेक क्षेत्रको मान्छे आउनु पर्यो। किनभने अब पुराना दलहरूले केही गरिहाल्छ, चेन्ज हुन्छ देशमा भन्ने आश कसैलाई छैन। अब नयाँ अनुहारहरूको खोजीमा नेपाली जनता छन्। सो अब जनताको आशा अपेक्षा अहिले छ। जसरी मानौँ कुनै समय बालेनजीलाई कति अफर आयो नि त प्रधानमन्त्री बनिदिनु पर्यो, त्यो टाइममा उहाँ प्रधानमन्त्री हुनुभएन, किनभने त्यो टाइममा उहाँको विभिन्न कारणहरू होला। जेनजी मुभमेन्टपछि जति बेला देश अन्यलमा थियो, अभिभावकविहीन थियो, त्यो टाइममा बालेन शाहले नेतृत्व लिनु पर्थ्यो कि, तर उहाँले विभिन्न कारणहरूले लिनु भएन। उहाँले स्ट्याटस लेखेर संसद विघटन हुनुपर्छ भनेर सल्लाह दिनुभयो, सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ भनेर सल्लाह दिनुभयो, तर देशले बालेन शाहलाई खोजेको थियो होइन, खोजेको बेला गएन। आज उहाँलाई कति पछाडि पर्नु भएको छ नि त उहाँ, होइन? आखिर फेरि त्यही आफूलाई प्रधानमन्त्रीकै उम्मेदवार बनाउनु भयो नि त।
त्यो टाइममा त मान्छेले खोजेको थियो नि, बालेन शाह बालेन शाह भनेको थियो। अनि समस्या परेको बेलामा चाहिँ आउनु भएन भने देशले फेरि त्यो अवसर पनि दिने छैन।
Thank you so much दिवाकरजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।